मा चाहिँ पत्ती नटिपिदिनुहोस् हजुर हो श्रमिकहरूलाई। तपाईँहरूले 8 घन्टा खटेको, हावा पानी हुन्डी घाम पानी होइन, त्यो सहेर 8 घन्टा खटेको। बिहान तपाईँहरूले दुईवटा रोटी आलु या अचारसित ल्याएको पनि साँप आयो भने मेलामा लुकाउनुपर्छ, खानु दिँदैन होइन। त्यस्तो गरी गरी हेर्नुहोस् श्रमिकहरूलाई यति टर्चर छ। चौकीदारदेखि लिएर कामदारी, चपरासी, गार्डन बाउ, साहब, म्यानेजर, कम्पनी सबदेखि डराएर काम गर्नुपर्छ 8 घन्टा। त्यो विदितै छ त, थाहा छ उनीहरूलाई होइन। तिर्पलभित्रै रोटी लुकाएर टिप्नुपर्छ। त्यस्तो अवस्था भएर बसेको खुन पसिनाले गरेको बोनस पनि हामीले तर्पिनुपर्छ। हेर्नु, मेन रोडमा आउनुपर्छ राष्ट्रिय झन्डा बोकेर, दुईवटा रोटी र चाना बोकेर भए पनि बस्नुपर्छ रातिसम्म। नानी घरमा रोइरहेको हुन्छ, बाख्रा भोकै, गाई भोकै, कुखुरा चिलबिल भएर पनि हामी दसैँको छेकमा सडकमा उत्रिनुपर्छ। त्यो अवस्था त्यो चाहिँ बिर्सियो भने चाहिँ श्रमिक फेरि खत्तम हुन्छ, आफै खत्तम हुन्छ। पाकिसकेको बालीमा आएको हो नि त, 20को 19मा आएको होइन, 20को 21मा आएको होइन नि त।